Good evening everyone, good evening. आज फेरि हामी हिजोकै टपिकबाट कन्टिन्यू गर्छौँ। हिजो हामीले लिनक्स विन्डोजसम्म सकेको थियौँ र आज हामी केबाट सुरु गर्छौँ? लिनक्सबाट है। केबाट? लिनक्स। अब लिनक्सको कुराहरू के के छ त भने एमएस डस र एमएस विन्डोजको सिमिल्यारिटिज। ओके, ल एमएस डस र एमएस विन्डोजको सिमिल्यारिटिजमा के के छ त? एमएस डस र एमएस विन्डोजको सिमिल्यारिटिज है। एमएस डस अनि अर्को एमएस विन्डोज, एमएस डस अनि अर्को के छ? MS Windows. अब एमएस डस एमएस विन्डोजमा चाहिँ के हो त? बोथ are के छ भने both are desktop operating system. के रहेछ? Desktop operating system developed by Microsoft company, developed by Microsoft company in कहिले? माइक्रोसफ्ट कम्पनी है। Both are desktop OS developed by कसले? Microsoft company. Both are single user based operating system. Both are key based? Both are single user based. Both are single user based OS used in personal computer हो किन? Used in personal computer. Both are के रहेछ? Single user based OS used in personal computer. Single user based किन भनेको भन्दा DOS single user single tasking, Windows single user के रहेछ? मल्टिटास्किङ। भनेपछि दुईटै सिङ्गल युजर सिङ्गल युजर भयो कि भएन? ओके, भनेपछि सिङ्गल युजर भयो है। बुझ्यो नि? त्यही भएर सिङ्गल युजरमा आधारित भनेको है। अनि अर्को छ, अर्को त्यसै गरी both operating system use same command for functioning internal operation, functioning internal operation of computer, operation of computer. त्यसै गरी अर्को छ both use same file system called, same file system called के हुन्छ? System called FAT है, FAT FAT, same file system called FAT FAT to manage their files है। फ्याट हिजो पढेको नि, their files, दुईटैले फ्याट्स प्रयोग गर्छ कि गर्दैन? फाइल्स। अनि त्यस पछाडि both follow hierarchical order with folder and subfolder है, with folder and के रहेछ? And subfolder to manage files in के त? डिस्क एन्ड ड्राइभ है। डिस्क र ड्राइभमा फाइलहरू म्यानेज गर्न के गर्छ? दुइटैले हायरार्किकल अर्डर फलो गर्छ। अनि अर्को भनेको both use same batch file, same batch file है। ब्याच फाइल भनेको इन्टरनल सिस्टममा काम गर्ने फाइलहरू, batch file and follow similar booting process. के रहेछ? बुटिङ प्रोसेस। यो भनेको चाहिँ रिस्टार्टिङ कम्प्युटर, बुटिङ भनेको चाहिँ रिस्टार्टिङ कम्प्युटर। बुटिङलाई हामी के भन्छौँ?
कम्प्युटर रिस्टार्ट गर्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ? बुटिङ भनिन्छ। बुझ्यो नि हैन? बुझ्यो कि बुझेन? ओके, भनेपछि both are desktop OS developed, both are desktop OS developed के रहेछ? डेभलप बाई कुन company? Microsoft company. Both are कस्तो? Single user based OS using के को रूपमा? Personal computer. Both OS use same command for function internal operation of computer हैन। Both use same file system called FAT to manage their files. अनि both follow hierarchical order with folder and subfolder to manage files in disk and drive है। फाइल्सहरूलाई डिस्क र ड्राइभमा म्यानेज गर्न के गर्छन् उनीहरूले? फोल्डर, अहिले म यो बुझाउँला है, फोल्डर र सब फोल्डर सहितको भनेको छु। अनि त्यस पछाडि अर्को छ both use same batch file and follow similar booting process. Booting भनेको चाहिँ कस्तो हो भन्दाखेरि रिस्टार्टिङ कम्प्युटर। के रे? कम्प्युटर रिस्टार्ट गर्नुलाई चाहिँ के भनिन्छ भन्दा बुटिङ भनिन्छ। बुझ्यो है? अब यही कुरालाई दुवै अपरेटिङ सिस्टमहरू माइक्रोसफ्ट कम्पनीले विकास गरेको, कम्पनीले के गरेको? विकास गरेको डेस्कटप अपरेटिङ सिस्टम हुन् भनेर हुन्। बुझ्यो नि हैन? दुवै अपरेटिङ सिस्टमहरू माइक्रोसफ्ट कम्पनीले विकास गरेको डेस्कटप अपरेटिङ सिस्टम हुन् भने। त्यसै गरी अर्को भनेको दुवै अपरेटिङ सिस्टमहरू पर्सनल कम्प्युटरमा प्रयोग हुने, पर्सनल कम्प्युटरमा प्रयोग हुने, कम्प्युटरमा प्रयोग हुने single user based operating system हुन्। Single user based operating system हुन्। किन भन्दा एकजना प्रयोगकर्तामा आधारित भन्ने है। त्यस पछाडि अर्को छ दुवै अपरेटिङ सिस्टमले आफ्नो आन्तरिक कार्य, आफ्नो के कार्य? आन्तरिक कार्य सम्पादन गर्न, आन्तरिक कार्य के गर्न? सम्पादन गर्न एकै किसिमको कमान्ड प्रयोग गर्दछन्। किन भन्दा डस हुँदै के आएको? विन्डोज आएको हो नि त। भनेपछि डसभित्र भएका कमान्डहरू के रहेछन्? उस्तै हो। डसमा भएका कमान्ड र विन्डोजका कमान्ड एउटै हुन्छन् है। दुवै ओएसले आफ्नो आन्तरिक कार्य सम्पादन गर्न एकै किसिमको कमान्ड प्रयोग गर्दछन्। दुवै ओएसले, अपरेटिङ सिस्टमले, दुवै अपरेटिङ सिस्टमले फाइलहरू व्यवस्थापन गर्न, फाइलहरूलाई व्यवस्थापन गर्न FAT fat प्रणाली प्रयोग गर्दछन्। फ्याटको फुल फर्म भनेको के? File allocation table. दुवै अपरेटिङ सिस्टमले फाइलहरूलाई डिस्क वा ड्राइभमा भण्डार गर्न फोल्डर र सब फोल्डर सहितको, फोल्डर र सब फोल्डर सहितको है, फोल्डर र सब फोल्डर सहितको हायरार्किकल अर्डर, हायरार्किकल ORDR order अपनाउने गर्दछन् है। अब अन्तिममा दुवै अपरेटिङ सिस्टमले एकै किसिमको ब्याच फाइल, कस्तो? एकै किसिमको ब्याच फाइल, एकै किसिमको ब्याच फाइल र उस्तै र उस्तै बुटिङ प्रक्रिया अपनाउने गर्दछन्। बुझ्यो? दुवै ओएसहरू माइक्रोसफ्ट कम्पनीले निर्माण गरेको के हो? डेस्कटप अपरेटिङ सिस्टम हुन् भनेर। त्यसै गरी अर्को दुवै ओएसहरू पर्सनल कम्प्युटरमा प्रयोग हुने, केमा प्रयोग हुने? पर्सनल कम्प्युटरमा प्रयोग हुने कस्तो? पर्सनल कम्प्युटरमा प्रयोग हुने कस्तो? डेस्कटप अपरेटिङ सिस्टम हुन् भनेर। के रहेछ? डेस्कटप अपरेटिङ सिस्टमहरू हुन्। दुवै ओएसहरू के रहेछ? पर्सनल कम्प्युटरमा प्रयोग हुने, सरी, सिङ्गल युजर बेस भनेको पर्सनल, अस्ति हिजो हामीले पढेको थियो कि थिएन? पर्सनल अघि भर्खर पढेको होइन? बुटिङ यसो याद गर्नु पर्यो है, क्लासमा अलिक ध्यान दिनु पर्यो कि अघि त्यत्रो भने होइन। बुटिङ भनेको के भनेको? बुटिङ भनेको कम्प्युटर रिस्टार्ट गर्नुलाई बुटिङ भने होइन भर्खर। अलिक ध्यान दिनु पर्यो, ध्यान दिनु पर्यो क्लासमा। अनि अर्को के रहेछ? दुवै अपरेटिङ सिस्टमहरू पर्सनल कम्प्युटरमा प्रयोग हुने के हो? डेस्कटप अपरेटिङ सिस्टम हुन् होइन। अनि त्यस पछाडि कम्प्युटर रिस्टार्ट गर्नुलाई बुटिङ भनिन्छ। अनि दुवै अपरेटिङ सिस्टमले आफ्नो आन्तरिक कार्य सम्पादन गर्न के गर्छन्? एकै किसिमको कमान्ड प्रयोग गर्दछन् होइन। एकै किसिमको के रहेछ? कमान्ड प्रयोग गर्दछन्। अनि दुवै अपरेटिङ सिस्टमले फाइलहरू व्यवस्थापन गर्न के प्रणाली प्रयोग गर्ने? फ्याट प्रणाली प्रयोग गर्ने होइन। त्यस पछाडि अनि अर्को के छ? अर्को दुवै अपरेटिङ सिस्टमले फाइलहरूलाई डिस्क वा ड्राइभमा भण्डार गर्न फोल्डर र सब फोल्डर सहितको, फोल्डर र सब फोल्डर भनेको चाहिँ ल अब जसमा चाहिँ फोल्डर र सब फोल्डर भनेको चाहिँ कस्तो हो भन्दाखेरि यस्तो होला कि जस्तो हजुरले this पिसीमा गएर, this पिसीमा क्लिक गरेर यस्तो होला है, this पिसीमा गएर हो, यो this पिसीमा क्लिक गरेपछि तपाईँको के के आउँछ? एउटा लोकल डिस्क सी आउँछ होला होइन, एउटा लोकल डिस्क सी आउँछ, अर्को लोकल डिस्क डी आउँछ होइन, यसरी अर्को लोकल डिस्क सी, अब नाम दिनुभएको छ नाम होइन भने यसरी। अब लोकल डिस्क सी डिईमा हामीले नर्मली डिसी प्रयोग गर्दैनौँ, डिई प्रयोग गर्छौँ। अब डीभित्र चाहिँ मैले के के बनाएको छु? एउटा नेपाली मुभी भन्ने फोल्डर राखेको छु होइन। अनि अर्को त्यसै गरी मैले के बनाएको छु? हिन्दी मुभी भन्ने एउटा फोल्डर बनाएको छु। अनि हिन्दी मुभीभित्र पनि एउटा सेन्टिमेन्टल मुभी, एउटा कमेडी मुभी भन्ने फोल्डर, सेन्टिमेन्टलमा एउटा मुभी नाम मानौँ देवदास होइन, अनि के हुन्छ एउटा अर्को कमेडीमा गोलमाल, अनि त्यस पछाडि हेराफेरी हो। यसरी हेर्ने त एउटाबाट अर्को, एउटाबाट अर्को, एउटा फोल्डरभित्र अर्को फोल्डर, अर्को फोल्डरभित्र अर्को फोल्डर, यसरी चाहिँ फोल्डरहरू, फोल्डर र सब फोल्डर प्रयोग गरेर के रहेछ हायरार्किकल अर्डरमा कसरी रे फोल्डर र सब फोल्डर प्रयोग गरेर हायरार्किकल अर्डरमा चाहिँ के गरिन्छ? फाइलहरूलाई के गरिन्छ? फाइलहरूलाई के गरिन्छ? डिस्क वा ड्राइभमा व्यवस्थापन गरिन्छ। अनि दुवै ब्याच फाइल भनेको कम्प्युटर कन्फिगुरेसन सिस्टमभित्र सफ्टवेयरहरू चलाउन एउटै ब्याच फाइल प्रयोग गर्छन्। अनि बुटिङ प्रक्रिया भनेको रिस्टार्ट, जस्तो हजुरले कम्प्युटर रिस्टार्ट गर्नुहुन्छ नि, रिस्टार्ट गर्नु भनेको चाहिँ के गर्नु? बुटिङ गर्नु है। स्टार्टिङ र रिस्टार्टिङ गर्ने प्रोसेसलाई के भनिन्छ? बुटिङ भनिन्छ। क्लियर भयो? Everyone clear? Hierarchical order के रहेछ बुझ्यो नि होइन? हायरार्किकल अर्डरको कुरा, हायरार्किकल अर्डर भनेको के रहेछ? फोल्डरभित्र अर्को फोल्डर, अर्को फोल्डरभित्र अर्को फोल्डर गर्दै के गरिँदो रहेछ? फाइलहरू चाहिँ म्यानेज गरिन्छ भने that is called के हो? Hierarchical order. बुझ्यो? ल लिनक्स भनेको, लिनक्स भनेको चाहिँ के हो त? लिनक्स भनेको चाहिँ डेभलप बाई कुन कम्पनी, सरी डेभलप बाई व्यक्ति, सुरुमा के रहेछ? लिनस टोरभ्याल्ड।
Linus Torvalds and को त? FSF को रहेछ? FSF भनेको फ्री सफ्टवेयर फाउन्डेसन संस्था हो है। यो चाहिँ फ्री सफ्टवेयर फाउन्डेसन इन कहिले? इन 1991 AD। ल, डेभलप बाई कसले? Linus Torvalds and FSF, Free Software Foundation in कहिले रहेछ? 1991 AD हो। अनि यो चाहिँ कस्तो खालको? ओपन सोर्स अपरेटिङ सिस्टम भनिन्छ। ओपन सोर्स अपरेटिङ सिस्टम किन? फ्रिली एभाइलेबल है, freely available without any cost. Freely available without any cost है। बुझ्यो? ओपन सोर्स किन भन्दा freely available without any cost, पैसा बिना नै प्रयोग गर्न सकिने। अनि अर्को के छ भन्दा जियुआईमा आधारित, जियुआईमा आधारित है, जियुआई बेस्ड के हुन्छ? अपरेटिङ सिस्टम भनेर है, जियुआई बेस्ड अपरेटिङ सिस्टम भनेर बुझ्यो। भनेपछि डेभलप बाई कुन कम्पनी? लिनस टोरभ्याल्ड एन्ड कसले? फ्री सफ्टवेयर फाउन्डेसन इन कहिले? 1991 AD। अर्को open source operating system जुन चाहिँ फ्रिली एभाइलेबल हुन्छ, के रहेछ? Freely available without any cost. अनि कस्तो? जियुआई बेस्ड अपरेटिङ सिस्टम। कस्तो? जियुआईमा आधारित अपरेटिङ सिस्टम भन्ने। जियुआईमा आधारित अपरेटिङ सिस्टम भने चाहिँ कसलाई मानिन्छ? लिनक्स। अनि त्यसै भनेपछि हेर्ने त डेभलप बाई कुन कसले? लिनस टोरभ्याल्ड र फ्री सफ्टवेयर फाउन्डेसन। कहिले? 1991 एडीमा। कस्तो खालको अपरेटिङ सिस्टम? ओपन सोर्स। किन? पैसा तिरिराख्नु पर्दैन प्रयोग गर्नको लागि। केमा आधारित? जियुआई बेस्ड। के हो? जियुआई बेस्ड अपरेटिङ सिस्टम भनेर है। अनि त्यसै गरी अर्कोमा अर्को के छ भन्दाखेरि GUI based open operating system। अनि यो चाहिँ multi user multitasking OS के रहेछ? मल्टी युजर के रहेछ? मल्टिटास्किङ अपरेटिङ सिस्टम है। Multi user multitasking operating system developed on the basis of the system of networking system. Multi-user multitasking operating system के रहेछ? Develop on the basis of के सिस्टम रहेछ? Networking system. Multi user के रहेछ? Multitasking OS developed on the basis of के सिस्टम? Networking system. त्यसै गरी अर्कोमा जो डेभलप बाई के के? Linus Torvalds and FSF, open source OS, जसलाई हामी freely available without any cost भन्छौँ। अर्को केमा आधारित? जियुआईमा आधारित अपरेटिङ सिस्टम। के रहेछ? Multi user multitasking OS developed on the basis of के सिस्टम? Networking system. अनि अर्को भनेको चाहिँ यो चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ कस्तो हो भन्दा it is not है, it is not complete operating system है। कम्प्लिट अपरेटिङ सिस्टम के रहेछ? जस्ट अ कर्नेल फाइल है। It is just a kernel file भनेको एउटा मेन कम्पोनेन्टको रूपमा मात्रै यसलाई के गरिन्छ? It is just a के रहेछ? कर्नेल फाइल भनेर। It is just a kernel file. It is not के रहेछ? Complete OS. It is just के रहेछ? कर्नेल फाइल्सको रूपमा मात्रै प्रयोग गरिन्छ है। अनि it can run only in can run in कति बिट प्रोसेसर? 64 bit processor. कति बिट प्रोसेसर? 64 bit processor. बुझ्यो? It is not complete OS, it is just a kernel file. It can run in कति? 64 bit processor. त्यसै गरी अर्को भनेको it is used in है। It is used in के केमा प्रयोग गरिन्छ? Use in PC and network है। PC and network, personal computer भनेको है, network as a desktop operating system है। के रहेछ? Desktop operating system. अनि यो चाहिँ पोर्टेबल अपरेटिङ सिस्टम पनि मानिन्छ। के रहेछ? पोर्टेबल अपरेटिङ सिस्टम। किन भन्दा can run in any computer system, any computer system. यो चाहिँ जहाँ पनि चल्न सक्छ, त्यही भएर के भनेको? Can run in any computer system. अनि फाइल सिस्टम के युज गर्छ? फाइल सिस्टम भनेको फाइलहरू म्यानेज गर्न चाहिँ यसले के गर्छ? EXT होइन, अनि त्यस पछाडि XFS, GFS अनि BTRFS प्रयोग गर्छ है। फाइलहरू म्यानेज गर्न चाहिँ के प्रयोग गरिन्छ? कर्नेल फाइल भनेको मेन फाइल के, जस्तो हाम्रो शरीरमा सबै अङ्गमध्ये मेन कुरा चाहिँ के हो? ब्रेन हो कि होइन? हो। त्यसै गरी हाम्रो कम्प्युटरमा भएका सबै स्रोतमध्ये चाहिँ, यानि कि अपरेटिङ सिस्टममा भएको सबै स्रोतमध्ये एउटा महत्त्वपूर्ण फाइल चाहिँ कर्नेल हो के, बुझ्यो नि? अनि यो चाहिँ के रहेछ? हाम्रो जुनसुकै कम्प्युटर प्रणालीमा सञ्चालन हुन्छ। यसलाई चाहिँ जस्तो मैले विन्डोज भएको ल्यापटपमा पनि चलाउन मिल्यो होइन, डस भएको ल्यापटपमा पनि चलाउन मिल्यो, इभन लिनक्स भएको यानि कि म्याक भनेको एप्पल कम्पनीको ल्यापटपमा पनि चलाउन मिल्यो। तर विन्डोजको सिस्टम एप्पलमा, एप्पलको सिस्टम विन्डोजमा चलाउन मिल्दैन के, बुझ्यो? त्यही भएर जहाँ पनि यसलाई चाहिँ लिनक्सलाई जहाँ पनि चलाउन मिल्यो, विन्डोज त्यो अरू एक एक चलाउन सकिन्न। ल, यति भयो है। अब यसको इक्जाम्पलमा चाहिँ लिनक्स, यसको example Ubuntu, Fedora, Debian, Linux Mint है, अनि काली लिनक्स, ल काली लिनक्स अनि रेड ह्याट। ल, यिनीहरू सबै हाम्रो इक्जाम्पल अफ के हो त? इक्जाम्पल अफ के रहेछ? It can run only होइन, ओन्ली भन्ने नै हुन्न कि, it can run in 64 bit भनेको त एकदम हाइएस्ट हो, ओन्ली भन्नु परेन है, 64 बिट प्रोसेसर। ओके, आज मलाई एकदम अलिक टायर्ड फिल भएको छ, अलिक पढाउन गाह्रो गाह्रो भइरहेछ। हामी भोलि कन्टिन्यू गर्छौँ, हुन्छ है? भोलिबाटै भोलि अलिकति भोलि पढ्छौँ है, हुन्छ? एकदम टायर्डनेस फिल भयो कि पढाउन नि एकदम। फाइल सिस्टमको लास्टको के हो भन्छ? बिटिआरएफएस, बिटिआरएफएस के यस्तो बिटिआरएफएस। टायर्ड फिल भएको छ क्या आज, पढाउन पनि गाह्रो गाह्रो भयो। ल, आज यति गर्ने है। अब भोलि हाम्रो टपिकमा भोलि हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टमबाटै सुरु गर्छौँ है त, ठिक छ?
अहिले नोट नआउन पनि सक्छ, नआउन। बिटिआरएफएस फास्टर होइन, बिटिआरएफएस है। नोट नआउन पनि सक्छ। पहिला चाहिँ पढ्दै गर्ने। ओके ल, have good time, good night everyone.